सीता, खोइ यो महिनामा पनि ऋणको ब्याज तिर्न नपुग्ला जस्तो भयो। उता केदारले भन्दै थियो, यो पालि पनि पैसा दिएन भने जमिन आफ्नो नाममा गर्छ रे।
हामीले दिनरात काम गर्दा नि किन पुग्दैन? आइस विदेश गएपछि सब ठिक हुन्छ भन्थे। त्यसको लागि पनि धेरै पैसा चाहिन्छ।
बा।
है छोरी।
मलाई कक्षाको फी यो महिनासम्म पनि भरेन भने मलाई इक्जामै दिन मिल्दैन भन्नुभछ बा, के गर्ने?
छोरी, तँ टेन्सन नलिकन स्कुल जा, जसो तसो म गर्छु।
बा, एउटा ठुलो खबर छ। हरिको र मेरो भिसाको कुरा फिक्स भयो। तर मेन पावरले त भोलि नै 2 लाख मागिरहेको छ, के गर्ने?
हो अंकल, यो मौका छुट्यो भने विदेश जाने सपना सपना नै हुन्छ। मेरो बाबाले त जमिन राखेर पैसा निकाल्नुभयो।
ओ, 2 लाख भोलि नै? यो कसरी सम्भव छ र बाबु? हामीलाई कसले पताउँछ र यो गाउँमा ऋण?
हेर रमेश, तेरा छोराको भविष्यको कुरा छ यार। कुरो बुझ, केदार साहुसँग नि कुरो गर्नुपर्ने जस्तो छ यार। रमेश, यो गाउँमा पैसा दिने भनेको केदार साहु मात्रै हो।
हो दाजु, केदारले हाम्रो जमिनमाथि आँखा लगाइसकेछ। हो दाजु, हामीलाई केदारले ऋणमाथि ऋण थपेर पिन्जडामा राख्न खोजेछ।
रमेश दाजु, मलाई पहिल्यै सीताले भनिसकेकी छिन्, केदार बदमास मान्छे हो। तर तिम्रो छोरो विदेश जाने कुरा सुनेको थिएँ, दुःख हुन्छ। मेरो कुरा त गर।
आइज रमेश, आइज। तेरो आज छोरा पनि आएको छ। के छ, पुरानो पैसाको ब्याज पनि लिएर आएछ?
साहब, पुरानो ब्याजको अलि समय लाग्छ। आज म हजुरको खुट्टा ढोग्न आएको हुँ। मेरो छोरा विदेश जान लागेको छ। 2 लाख ऋण चाहिएको थियो।
2 लाख? ऋणमाथि ऋण? रमेश, तेरो हातमा के छ र मैले ऋण दिने? तेरो पुरानो घर र जमिन बाहेक के छ?
साहेब, म हजुरको 6 महिनाभित्रमा ऋण तिर्छु।
तर हाम्रो घरमाथि चाहिँ आँखा नलाउनुस्।
ओए केटा, तेरो के औकात छ सबले देखिरहेका छन्।
ठिक छ, म 2 लाख दिन्छु। त्यो जमिनको लाल पूर्जा भोलि नै मेरो हातमा हुनुपर्छ। 3 महिनामा फिर्ता भएन भने त्यो घर जमिन मेरो हुन्छ। मन्जुर छ?
मन्जुर।
ए आयुष, तेरो बाउले त लालपूर्जा दिनै मान्दैन त। अब तेरो विदेश जाने सपना के हुन्छ तैँले सोचेको छस्?
गोविन्द, तेरो र साहुकारको यो गाउँमा धेरै धन्दा भयो। गरिबलाई ठगेर ऋणको नाममा जमिन लुट्ने दिन गए।
सीता।
बुढा, आयुषको पासपोर्ट आयो र?
आयो सीता, आयुष पनि विदेश जान्छ। गएर अब दुःख पाउँछ कि आयुषले। छोरा, विदेश गए पनि आफ्नो माटोलाई नबिर्सी। यो दुःखको दिन हामीले कहिल्यै बिर्सिनु हुँदैन।
बा, म मिहिनेत गर्छु र यो दुःखलाई कहिल्यै बिर्सिन्न।
ए छोरी।
हजुर आमा।
खाना खान आऊ त, खेतमा जान ढिलो हुन्छ।
आएँ आमा, आएँ, होमवर्क गर्दैछु।
लौ, तिमी खाना खाऊ, म बाबालाई र दाइलाई खेतमा भात लिएर जानु छ।
हुन्छ आमा, हजुर खाना लिएर जानुस्, म खानासाना खाएर घरको काम गरेर साथीसँग पानी लिन जान्छु।
पवित्र, तैँले खाना खाइस्? यहीँ खा न त, यहीँ मेरो घरमै।
बुढा।
आयौ सीता खाना लिएर? बस्दै गर, यति सकेर आउँछु।
होइन हौ बुढा, काम मात्रै गरेर हुँदैन, खाना पनि समयमा खानु पर्यो।
छोरी, पानी भरिसकियो खोइ, हामी खुट्टा धुन्छौँ।
सबैजना जाऊँ। ल्याऊ बहिनी, म लैदिन्छु।
पर्दैन दाइ, हजुरहरू त्यत्रो बिहानबाट खेतमा काम गर्नुभयो, म आफै लिएर जान्छु।
आयुष, केदार साहु पनि छुटेर आए रे, यसो जाम उसको घरतिर।
हेर रमेश, अहिलेसम्म जे हुने भइगयो भइगयो, अब त्यस्तो खालको गल्ती गरिने छैन। ठुलो गल्ती भयो।
हो साहब, हजुरले ठुलो गल्ती गर्नुभएको।
हेर छोरा, त विदेश गए नि आफ्नो माटोलाई बिर्सिनु हुन्न। अब बहिनी त जसो तसो गरेर हामीले पढाछौँ, त पढ्न पाइनस्।
आमा, म विदेश गए नि यहाँको बिर्सिने छैन। म बाहिर गए नि मन त नेपालमै छ नि।
हो दाइ, हजुर यहाँको टेन्सन नलिनु, म आमा बाबाको हेरचाह गर्छु, राम्रोसँग पढ्छु, हजुर उता राम्रोसँग जानु।